हालेलुया, हालेलुया, हालेलुया। स्वर्गमा विराजमान हुने जिउँदो अनि जीवित परमेश्वर पिता, तपाईँलाई धन्यवाद, धन्यवाद चढाउँदै तपाईँको चरणमा शरण पर्दछौँ प्रभु। आज फेरि पनि तपाईँले हामीलाई यो 9 बजेको डिभोसनमा सहायता गर्नुभयो प्रभु। यो दिन, यो समय, यो पलहरू दिनुभयो, नयाँ जीवन दिनुभयो, आयु दिनुभयो प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। जस्तो छ त्यस्तै फेरि पनि तपाईँको वेदीमा आउँदछौँ प्रभु येशू लर्ड, धन्यवाद छ। अनि यो 9 बजेको समय हामी गीत भजनमा सहायता गर्नुभयो प्रभु। अब हामी वचनको भागमा गइरहेको छौँ प्रभु। तपाईँले आज हामीलाई लुकाको पुस्तकबाट वचन दिनुभएको छ यो 40 दिन 40 रातको उपवासमा प्रभु। तपाईँलाई हामी धन्यवाद दिन्छौँ। अनि आज यो लुकाको 4 अध्यायबाट प्रभु तपाईँले हामीलाई के बोल्नु चाहनुहुन्छ, के शिक्षा दिनु चाहनुहुन्छ हामीलाई, के उत्साहको वचनहरू प्रभु तपाईँले आज हामीलाई दिनु चाहनुभएको छ। पवित्र आत्मा तपाईँ मध्यस्थकर्ता भई बोल्ने सुन्ने दुवैतर्फ तपाईँले सहायता गर्नुभएको छ प्रभु। धन्यवाद छ प्रभु। यो समय तपाईँको हातमा राख्दै आशिष अगुवाई माग्छु येशू प्रभुको नाममा, आमेन।
आमेन।
हालेलुया।
आमेन।
परमेश्वरलाई सर्वप्रथम धन्यवाद। आज फेरि पनि हामीलाई यसरी उहाँले हाम्रो यो 40 दिन 40 रातको उपवासमा छोटो दिनमा हामीलाई ल्याउनु भयो, हामीलाई विजय गराउनु भयो। आमेन।
आमेन।
हामी सबै विजय भएका छौँ, कसैलाई गाह्रो साह्रो भएको छैन है, छैन, कसैलाई पनि भएको छैन।
हालेलुया। आराम छ, आराम छ।
गाह्रो साह्रो भए पनि राम्रै हो, किन प्रभुको उपस्थितिमा।
प्रभुको महिमा।
आमेन।
आमेन।
अनि मैले मान्नुपर्ने सबैजना हाम्रो फास्टिङको टिमहरूलाई अनि जति पनि परमेश्वरका जनहरू हुनुहुन्छ, लाइफमा हुनुहुन्छ, अनि मण्डली परिवार लगायत सबैलाई येशू प्रभुको नाउँमा जय मसीह।
जय मसीह।
आज हामी लुका 4 अध्यायमा आइसकेका छौँ। अनि लामो पदलाई अध्यायलाई चाहिँ हामीले दुईचोटि पढ्ने गरेको छौँ अनि छोटो अध्यायलाई चाहिँ एकचोटि पढ्ने गरेको छौँ। किन हामी 40 दिनसम्म नै यो लुकाको पत्रलाई हामी पुर्याउने भनेर त्यसरी गइरहेका छौँ। तपाईँहरूले पनि त्यसरी नै पढ्दै लानुहोला वचनलाई। अनि आज हामी लुकाको 4 अध्यायमा आइसकेको छौँ। यहाँबाट पनि छोटो केही हामी वचन हेर्नेछौँ, सबै बोल्ने छैनौँ किन यहाँ धेरै लामो छ पद होइन। यहाँ 43
44।
44सम्म रहेछ। यसलाई हामीले दुई पार्ट गरेर भोलि पनि यसैलाई हामी पढ्नेछौँ र आज पनि थोरै यहाँबाट पढ्नेछौँ। अनि आज यहाँ चाहिँ के दिनुभएको छ भन्दाखेरि वचन चाहिँ आज हिजो हामीले प्रभु येशूको बारेमा हामीले पढ्यौँ होइन, उहाँको वंशावली हामीले पढ्यौँ। अनि उहाँलाई प्रभु येशूको बाप्तिस्मा हामीले पढ्यौँ हिजो होइन। उहाँले बाप्तिस्मा लिनुभएको कुराहरू कोसँग लिनुभयो, युहुनासँग लिनुभयो होइन। किन उहाँले पनि संसारमा आउनु भएर चाहिँ संसारको त्यो नियमहरू जुन परमेश्वरले दिनुभएको नियमहरूलाई चाहिँ उहाँले पालन गर्नुभयो। आमेन होइन।
आमेन।
आमेन।
शरीरमा उहाँले पालन गर्नुभयो। किन उहाँले त लिनु त उहाँलाई खाँचो थिएन, उहाँ त स्वयं प्रभु हुनुहुन्थ्यो होइन बाप्तिस्मा लिनु। तर उहाँले चाहिँ हामीलाई यो चाहिँ शिक्षा उहाँले दिनुभएको, किन हामीले पनि यसै गरौँ भनेर। हालेलुया होइन।
आमेन।
अनि उहाँले पनि त्यो शिक्षालाई पालन गर्नुभयो, पिताले दिनुभएको आज्ञालाई पालन गर्नुभयो। अनि उहाँ जब बाप्तिस्मा लिनुभयो अनि भएर हामीले हिजो सुन्यौँ, उहाँ चाहिँ एकदमै पवित्र आत्माले स्वर्गबाट होइन उहाँसँग पवित्र आत्माको आवाज आयो, तिमी मेरो प्रिय पुत्र हुन्। अनि उहाँ चाहिँ एकदमै पवित्र आत्माले भरिपूर्ण हुनुभयो। आमेन होइन, पवित्र आत्माले भरिपूर्ण हुनुभयो।
आमेन।
अनि आज हामी के पाउँछौँ भन्दाखेरि यहाँ 4:1 हामी पढ्छौँ, येशू पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्कनु भयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानु भयो अरे। हालेलुया होइन।
आमेन।
उहाँ चाहिँ आत्माले जब बाप्तिस्मा उहाँको भयो परमेश्वरद्वारा होइन, येशू युहन्नाद्वारा चाहिँ बप्तिस्मा भयो, तर परमेश्वरले स्वर्गबाट उहाँलाई अभिषेक, पवित्र आत्माको अभिषेक पठाउनु भयो, भरिपूर्ण पार्नुभयो। अनि चाहिँ उहाँ भरिपूर्ण भएपछि चाहिँ उहाँ चाहिँ यर्दनबाट चाहिँ फर्कनु भयो होइन। फर्कनु हुँदा यर्दनबाट बाटामा फर्कनु भयो र आत्माले चाहिँ उहाँलाई चाहिँ कहाँ लानुभयो अरे त? उजाड स्थानमा लानुभयो अरे। हालेलुया।
हालेलुया।
आमेन।
पवित्र आत्माले उहाँलाई उजाड स्थानमा लानुभयो होइन। त किन उजाड स्थानमा लानुभयो हामी अगाडि पढ्छौँ। र 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परिचित हुनुभयो। ती दिनमा उहाँले केही खाएनन् र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो। हालेलुया।
हालेलुया।
आमेन।
उहाँलाई चाहिँ पवित्र आत्माले उजाड स्थानमा किन लानुभयो भन्दाखेरि चाहिँ दियाबलससँग परिचित गराउनको लागि। हालेलुया, हालेलुया।
आमेन। चिनजान हुनको लागि। आमेन।
चिनाजाना हुनुको लागि। आज तपाईँ र म पनि चिनाजाना हुनुपर्छ दियाबलससँग, होइन?
40 दिन 40 रातमा।
हालेलुया।
आमेन।
हामीले चिन्नु पर्ने नै रहेछ, दियाबलससँग हाम्रो परिचय हुनु न पर्ने रहेछ। आमेन।
आमेन।
हुनुपर्छ हामी। यो 40 दिन 40 रात उपवास हाम्रो ग्रुपमा तपाईँहरू कति आज चाहिँ फर्स्ट बस्नुभएको हो, तर मरियम आमा र म चाहिँ यो सेकेन्डचोटि हो। अनि घमण्ड चाहिँ गरेको होइन, होइन, घमण्ड मैले गरेको होइन। अनि आज धेरै 40 दिन 40 कति प्राय होला आज यो 40 दिन 40 उपवास बस्नुहुने फलफुल खाएर होला, तर मैले चाहिँ घमण्ड गरेको होइन। मैले माने आफ्नो जीवनको एउटा गवाई होइन, सानो आशिष बाँड्न चाहेको। पहिले हामी पनि बसेका हौँ 2018मा, होइन? 2018मा हामी यस्तै बेलामा बसेको पुसमा, तर अलिक अघि हामी बसेको थियौँ, अहिले 14 गतेदेखि, होइन?
उसको 14 गते, यसपालि 19 19।
अहिले चाहिँ हामी चाहिँ अलिक 19 गतेमा हामी बसेका छौँ। अनि त्यतिखेर चाहिँ अनि मरियम आमाको गवाई हामी सबैले सुनिरहेका छौँ, जानिरहेका छौँ, बुझिरहेका छौँ। त्यतिखेर उहाँ लाइभमा आउनु भएको थिएन, उहाँले चाहिँ बाहिर सेवाकाई दिँदै हुनुहुन्थ्यो, अनि यहाँ मण्डलीमा सेवा दिनुहुन्थ्यो, होइन? अनि त्यसरी हुँदाखेरि उहाँको जीवन गवाई सुनेको थिएँ मैले पनि। अनि उहाँले जुन भन्नुहुन्थ्यो एकदमै जब पवित्र आत्माले भरिन्छ अनि शैतानले दुष्टले पनि हामीलाई परिचय हुन्छ, दुष्टले पनि हामीलाई सताउँछ, त्योबाट पनि हामी परिचय हुनुपर्छ भनेर त्यसरी चाहिँ उहाँले भन्नुहुन्थ्यो, होइन? अनि त्यसरी हुँदाखेरि मेरो मनमा पनि एउटा के त्यस्तो जागेको थियो भन्दाखेरि म पनि अब परिचय हुनुपर्छ, होइन? मैले पनि चिन्नुपर्छ दियाबल शत्रुलाई चिन्नुपर्छ, मैले पनि आफ्नो शत्रु को हो भनेर के हो भने त्यतिखेर म केही पनि जान्दथेन, मलाई केही पनि त्यति साह्रो अनुभव थिएन मेरो जीवनमा भनौँ, होइन? म उपवास बसेको थिएँ त्यतिखेर, तर पनि मलाई त्यति साह्रो मलाई ज्ञान प्रकाश मैले पाउन सकेको थिइनँ त्यतिखेर चाहिँ। अनि मलाई चाहिँ पाउने इच्छाहरू मनमा जागेको थिएँ। अनि त्यसरी हुँदा हुँदा हामी उपवास बस्दा बस्दै बस्दै लाँदा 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 धेरै हामीलाई एकदमै अभिषेक प्रभुबाट धेरै अभिषेक हामीले पायौँ, दर्शनहरू पनि पायौँ, होइन? मेरो कति कमी कमजोरीहरू परमेश्वरले मलाई बताउनु भयो। अनि मेरो जीवनको पुस्तकमा नाम पनि छैन भनेर मलाई बताउनु भयो। किन हामी आज प्रभुमा, म आज प्रभुलाई पाएर पनि प्रभुमा जिउनेको मात्रै जीवनको पुस्तकमा पनि नाम हुँदो रहेछ, नजिउनेको चाहिँ जीवनको पुस्तकमा नामै नहुँदो रहेछ।
आमेन। आमेन। हालेलुया।
त्यो कुराहरू पनि परमेश्वरले मलाई बताउनु भयो। अनि आज्ञाकारी हुनुपर्ने कुराहरू, होइन, कसरी नम्र हुनुपर्ने, कसरी होचिनु हुनुपर्ने कुराहरू त्यसरी। अनि त्यो कुराहरू धेरै त्यतिखेर पनि धेरै भन्नाले पनि अब होइन, थोरै अब जे जति मेरो कमजोरी, अब हामीमा जुन कमजोरी छ त्यही नै त प्रभुले बताउनुहुन्छ त, होइन? अनि जुन मेरो कमजोरी थियो त्यो कमजोरीहरूलाई चाहिँ प्रभुले मलाई सिकाउँदै बताउँदै लानुभयो। अनि त्यतिखेर धेरै म एकदमै पवित्र आत्माभित्र चाहिँ म थिएँ। अनि धेरै पवित्र आत्माको उपस्थिति पनि थियो, हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ दुष्टको उपस्थिति पनि थियो। तर त्यसमा चाहिँ के भयो भन्दाखेरि अन्तिममा 7 दिन अब उपवास सिधाउने बेला भयो भन्दाखेरि चाहिँ त्यतिखेर ठुलो परीक्षा आयो, होइन? त्यो ठुलो परीक्षामा चाहिँ म स्थिर रहनु सकिनँ, होइन? म स्थिर रहनु सकिनँ। अनि ममा चाहिँ एउटा डरको आत्मा छिर्यो। डरको आत्मा छिरेपछि चाहिँ अनि त्यसपछि चाहिँ म एकदमै साह्रो भयो मलाई जिउनको लागि, एकदमै मलाई गाह्रो भयो। डरको आत्मा छिरेपछि त एकदमै डर आउँदो रहेछ, होइन? मर्नु मन लाग्दो रहेछ, कसैले मलाई मार्नु आयो त्यसरी हुँदो रहेछ। अनि सबै परमेश्वरले आत्मामा आफ्नो शत्रुहरू पनि देखाउनुहुन्छ, होइन? आफ्नो शत्रुहरूलाई पनि चिनाउनु भयो सबै। म त्यतिखेर चाहिँ परिचित भएँ दियाबलसँग।
आमेन।
हालेलुया।
आमेन।
म त्यतिखेर परिचित भएँ दियाबलसँग, तर म चाहिँ एकदमै छुट्याउनु मैले सकिनँ, होइन? म चाहिँ एकदम एकैचोटि खन्यो नि त अब, होइन? एकैचोटि खनिनेको कारणले गर्दाखेरि आत्मामा पनि अलिक कमजोर भएर, होइन? अनि त्यसरी चाहिँ मैले छुट्याउनु नसकेको कारणले गर्दाखेरि अनि त्यो परीक्षा आएको त्यतिखेर चाहिँ मलाई यति दुःख लागेको थियो, यति दुःख लागेको थियो, तर अहिले सम्झिँदाखेरि त असलै रहेछ जस्तो लाग्यो मलाई। हालेलुया।
आमेन।
किन त्यो भएको कारणले गर्दा म दह्रो हुन सकेँ नि त। आमेन। म विश्वासमा दह्रो हुन सकेँ, मैले अनुभव गर्नु सकेँ।
आमेन।
मैले आफै अनुभव नगरेको कुरालाई म कसरी भन्नु सक्छु, म कसरी सेयरिङ गर्नु सक्छु, होइन? म अनुभव भएर मैले आफैले अनुभव गरेको कुराहरू त म भन्नु सक्छु नि त, मैले बताउन सक्छु नि त। त्यतिखेर चाहिँ मलाई एउटा अनुभवी जीवन मैले पाएँ। हालेलुया।
आमेन।
अनुभवी जीवन मैले पाएँ। अनि यस्तो शत्रु, होइन, आत्मा छुटाउने वरदान पनि पाएँ, होइन? आत्मा, पवित्र आत्मा अनि दुष्ट आत्मा छुटाउने वरदान पनि परमेश्वरले दिनुभयो। अनि कति दिन म कति दिनसम्म त म एकदमै बिहोसै भएँ। मलाई एकदम दर्शन आएको आए, दर्शन आएको आए, दर्शन आएको आए होइन। अनि त्यो डरको एकदमै डर छिरेर डरको आत्मा एकदम भूतहरूकै त्यो उसमै एकदमै म चाहिँ त्यहाँ परिचय हुँदै त्यो आत्मामै म चाहिँ कति दिन बिहोस पनि भएको थिएँ। त्यतिखेर मलाई होस पनि थिएन। अनि मेरो ज्वाइँहरूले छोरीहरू चाहिँ एकदम आत्तिनु भयो। उहाँहरू त होइन अब अलिक विश्वासमा अलिक कमजोरै हुनुहुन्थ्यो त्यतिखेर, अनि भर्खरै विश्वास गर्नुभएको थियो। अनि उहाँहरू चाहिँ आत्तिनु भएर मलाई हस्पिटलमा लानुभएछ, सेलाइन पानी पनि चढाउनु भएछ होइन। अनि त्यो त्यतिखेर चाहिँ पनि म त एकदम आत्मामा म एकदमै थिएँ, मलाई केही यादै थिएन। अनि पछिबाट अनि त्यो सेलाइन पानी चढाएपछि चाहिँ बल्ल मेरो शरीरमा पनि अलिक ताकत आएछ, अनि मलाई चाहिँ होस आयो कि। अनि होस आएपछि चाहिँ अनि म एकदमै मैले त अनि मलाई त छोरीले जाउलो पकाएर अनि खुवाउँदै रहेछ। अनि मलाई चाहिँ कस्तो लाग्यो भन्दा त्यतिखेर चाहिँ अब यी मैले त खाँदै पो रहेछु, म त उपवासमा छु त प्रभु, मैले किन यो खाएको हो यो अन्न भनेर मलाई चाहिँ त्यतिखेर पश्चाताप आयो कि, एकदमै पश्चाताप आयो। अनि पश्चाताप आयो। अनि आमाले भन्नुभयो तपाईँ कमजोर हुनुभएको छ, खानु खानु केही हुँदैन, अब उपवास पनि हाम्रो सिद्धि होइन। उहाँ आमाले, म त्यतिखेर बिहोसमा थिएँ, अनि आमाले नै उपवासलाई पनि एन्डिङ गर्नुभयो। अनि म होसमा आउँदाखेरि त उपवास एन्डिङ भइसकेको थियो होइन। अनि त्यतिखेर अनि भन्नुभयो, अनि त्यतिखेरसम्म पनि म एकदम क्लियर भएकै थिइनँ, म एकदम आत्मामै थिएँ, एकदम म होइन पवित्र आत्मा अनि दुष्ट आत्मा ममा लडाइँ भइरहेको थियो, मेरो आत्मामा मेरो शरीरमा लडाइँ भइरहेको थियो, म चाहिँ त्यो अवस्थामा थिएँ। अनि त्यसरी हुँदा म कति छुटकारा पाएकै थिइनँ। अनि त्यस्तो गर्दा गर्दाखेरि आमा त अब गइहाल्नु भयो, उहाँ त अब प्रभुले अब अगुवाई गर्नुभयो भने जिल्लामा जाऊ, उहाँ गइहाल्नु भयो। अनि त्यहाँदेखि म एक्लै भएँ। अनि म एकदम भित्र म आत्मा मैले खानु छोडेँ त्यतिखेर। म अबै म खाएर हुँदैन, म त उपवासमा छु, मेरो आत्मा मलाई खानु मन पनि भएन। मैले प्रार्थना गरेँ, प्रभु यो तपाईँबाट मलाई यो खाना अन्न तपाईँले मलाई दिनुभएको, अब म कमजोर भएँ, तपाईँले खाऊ भनेर भन्नुभयो भने म खान्छु, न म खाँदिनँ। तर मेरो आत्मामा चाहिँ मलाई शान्ति थिएन त्यो अन्न खाएर। हालेलुया। मलाई नखानु नै परमेश्वरले अगुवाई गर्नुभएको थियो।
आमेन।
त्यस्तो अवस्थामा पनि म मरे तुल्य भएको थिएँ, म छाला र हड्डी मात्रै भएको थिएँ, तर पनि परमेश्वरले मलाई खानु दिनु भएन। हालेलुया।
आमेन।
खानु दिनु भएन। अनि त्यसपछि अनि म एकदमै मैले अब म के गर्ने होइन, म अब यसरी हुँदैन, मैले आफै नै भित्रबाट एकदमै कोसिस मैले गरेँ। त हामी आफै भित्रबाट कोसिस पनि गर्नुपर्ने रहेछ। प्रार्थना गर्ने त हामीसँग धेरैजना व्यक्ति हुनुहुन्छ। मरे मामा अब स्वयं होइन, त्यत्रो अब परमेश्वरले आत्मामा प्रभुमा सबै चलाउनु भएको व्यक्ति मसँग हुनुहुन्थ्यो। अनि अझै पनि एकजना मिनराज दाई पनि आउनुभयो, उहाँले पनि धेरै मेरो निम्ति प्रार्थना गर्नुभयो। उहाँहरूको प्रार्थनाको सपोर्टले अनि म आफै पनि भित्रबाट एउटा जिउने कोसिस अनि छुटकारा पाउनुको एउटा उत्साहले चाहिँ आज फेरि पनि मैले छुटकारा पाएँ। हालेलुया।
आमेन।
होइन, आज फेरि पनि यसरी खडा हुने मौका अनि त्यो अनुभव चाहिँ मैले बाँड्ने मौका अवसर फेरि पनि मैले यो 40 दिन 40 रातमा पाएँ। हालेलुया। किन मैले यही प्रार्थना गरेको थिएँ प्रभुसँग, प्रभु म त त्यो दिन त म चुकेँ, मैले उपवास पुरा म गर्नु सकिनँ, म तपाईँको इच्छा भए अझै पनि म त्यो बस्नु चाहन्छु भनेर मैले प्रार्थना गरिरहेको थिएँ आत्मामा।
आमेन।
तर यहाँ आज फेरि पनि परमेश्वरले त्यो मौका दिनुभयो। आमेन। होइन, त्यो मौका दिनुभयो, फेरि पनि एउटा अनुभव गर्ने मौका दिनुभयो।
आमेन।
किन आज हामी विश्वासीको जीवनमा चाहिँ येशूलाई पाएर चाहिँ उहाँप्रति चाहिँ हाम्रो एउटा अनुभवी जीवन हुनै पर्ने रहेछ है, हुनै पर्ने रहेछ। यो पनि मैले अनुभव गर्दै आएँ आजसम्म। अनि त्यो 40 दिनको उपवासमा गरेँ र आज पनि गर्दैछु। र आज मलाई त्यो कुराहरूबाट कुनै पनि मलाई यो छैन, एकदमै म आज खुसीमा छु, शान्तिमा छु, म रमाउँदैछु। हालेलुया।
आमेन।
होइन, अझै पनि पुरा म यो क्लियर भएको छु, म पुरा आज्ञाकारी भएको छु भनेर म भन्नु खोजेको होइन, होइन।
हालेलुया।
मेरो अझै पनि कति कमी कमजोरीहरू छ, तपाईँले प्रार्थना गरिदिनु होला, परमेश्वरले बुझ्नुहुन्छ, जान्नुहुन्छ। अनि यो येशू पनि, प्रभु येशू पनि जब पवित्र आत्माले भरिनु भयो अनि उहाँलाई चाहिँ उजाड स्थानमा दियाबलसले लानुभयो परिचित हुनको लागि। अनि दियाबलससँग परिचित हुँदाखेरि चाहिँ हामी चाहिँ के गर्नु पर्दो रहेछ? उपवास बस्नै पर्ने रहेछ। हालेलुया।
आमेन।
येशूलाई पनि उपवास राख्नुभयो नि त प्रभुले। उहाँले भन्नुभएको छ उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि 40 दिनसम्म पनि प्रभु येशूले केही नखाइकन उहाँ चाहिँ दियाबलससँग परिचित गर्दै बस्नुभयो, होइन?
आमेन।
अनि उहाँ के हुनुभयो? विजय हुनुभयो। हालेलुया, आमेन।
हालेलुया। आमेन।
आज हामी पनि 40 दिन 40 रात बसेका छौँ। परमेश्वरले हामीलाई बसाउनु भयो यो उपवास।
यो आज्ञा पुत्रले जुन पालन गर्नुभएको वचन आज्ञालाई आज तपाईँ र मलाई पनि दिनुभएको छ। हालेलुया। र आज हामीले पनि पुत्रको आज्ञा पालन गर्यौँ भने हामीले यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने 3 को अन्तिम पदमा पुत्रको आज्ञा पालन गर्नेलाई के छ?
आमेन।
जीवन छ भन्नुभएको छ।
जीवन छ।
आमेन। र आज हामीले पनि जीवन पाउनको लागि यो उपवास बसेका छौँ।
आमेन।
हालेलुया।
हालेलुया।
हामीले पनि पाऊँ र सारा संसारले पाउन् भन्ने हेतुले छुटकारा पाउन्, जीवन पाउन्, प्रभुमा हाम्रो के अनुभवी जीवन होस् न भन्ने हेतुले आज परमेश्वरले हामीलाई यो राख्नु भएको छ।
आमेन।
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 परमेश्वर चाहनुहुन्छ कि मेरो छोराछोरी ले मेरो आज्ञा पालन गरून्, अनि मैले के दिनु चाहन्छु, मैले के भन्नु चाहन्छु, म के गर्नु चाहन्छु उहाँहरूको जीवनमा उनीहरूले अनुभव गरून् अनि संसारमा एउटा साक्षी अनि गवाई बनुन् भन्ने उहाँले आज हामीलाई चाहनु भएको छ। हालेलुया।
आमेन।
हामी 24 जना मात्रै होइन, आज हामीले 24 जनाले यो उपवास बसेर गरेको प्रार्थनाले सारा विश्वले नै छुटकारा पाउन् भन्ने हाम्रो यही प्रार्थना छ।
हालेलुया।
हालेलुया।
आमेन।
सारा विश्वले नै प्रभु येशूलाई चिन्नुपर्छ, परिचित हुनुपर्छ। शत्रुसँग आफ्नो शत्रुलाई हामीले चिन्नुपर्छ। जब हामी चिन्छौँ अनि चाहिँ हामी स्थिर रहन सक्ने रहेछौँ। हालेलुया।
आमेन।
स्थिर रहन सक्ने रहेछौँ। जब हामी चिन्दैनौँ, हामी आफ्नो इच्छामा हिँड्छौँ, आफ्नो इच्छामा गर्छौँ, अनि हामी बारम्बार बारम्बार प्रभुको दृष्टिमा हामी गिर्छौँ। तर जब हामी चिन्छौँ अनि उहाँलाई हामी पछ्याउँछौँ अनि हामी विजय हुनेछौँ। हालेलुया।
आमेन।
जसरी येशू विजय हुनुभयो, 40 दिन 40 रात खानु भएन, उहाँलाई उजाड स्थानमा लानुभयो। अनि आज हामी भनौँ न अब शैतानसँग लडाइँ गर्नको लागि, शैतानलाई जित्नको लागि चाहिँ हामीलाई उपवास खाँचो रहेछ। आमेन।
आमेन।
उपवास बिना, यूहन्नाको पुस्तकमा भन्नुभएको छ, उपवास बिना भूत भाग्दैन हो नि। त्यसैले त आज हामीलाई उपवास राखेको राखेको हुनुहुन्छ। अनि जब सुरुमा 2014मा मैले विश्वास गरेँ अनि 15मा नेपाल आएँ। अनि 15को डिसेम्बरमा हामीहरू लेटाङमा गएका थियौँ होइन, एउटा आमा दिदीको सम्मेलनमा मरियम आमासँग। अनि त्यहाँ हामी कतिजना दिदीबहिनीहरू पुरा अभिषेक भएर, मरियम आमाद्वारा अभिषेक भएर हामीहरू ढलेका थियौँ। अनि ढल्यौँ। अनि त्यतिखेर मरियम आमाद्वारा मैले पनि अभिषेक पाएको, अन्य भाषाहरू पाएको होइन, उहाँद्वारै पाएको। पवित्र आत्मा उहाँमा ओर्लिनु भएर उहाँद्वारा नै। अनि पाउलले पनि भनेछ नि, पाउलले कतिजनालाई हात राख्दाखेरि पवित्र आत्मा अब तिमीले ल्याऊ भनेर भन्नुभएको छ नि होइन। मानिसद्वारा पनि परमेश्वरले चाहिँ त्यसरी पवित्र आत्मा दिनुहुन्छ। आमेन।
आमेन।
अनि परमेश्वरद्वारा डाइरेक्ट पनि आउनुहुन्छ। जसरी मरियम आमाको जीवनमा डाइरेक्ट परमेश्वरले अभिषेक गर्नुभयो, अनि पाउलको जीवनमा पनि हामी हेऱ्यौँ भने डाइरेक्ट परमेश्वरले अभिषेक गर्नुभयो नि। पाउलको जीवनमा पनि डाइरेक्ट परमेश्वरले गर्नुभएको छ। अनि फेरि पाउलको जीवनबाट चाहिँ परमेश्वरले चाहिँ अरू चेलाहरूलाई चाहिँ अभिषेक गर्नुभएको छ, पवित्र आत्मा दिनुभएको छ। आमेन। होइन, हामी वचनमै पाउँछौँ नि त सबै कुराहरू।
आमेन।
त्यसैले आज हामी कुनै मानिसद्वारा हामी पवित्र आत्मा पायौँ भने पनि हामी त्यसलाई चाहिँ रिसिभ गर्नुपर्छ। हालेलुया। हामीले आदर गर्नुपर्छ।
आमेन।
कति हामी मानिसद्वारा पाउँछौँ, कति चाहिँ डाइरेक्ट होइन। अब जिउनेको यो अनुसारमा हुन्छ। अब मरियम आमा धेरै प्रभुमा जिउनु भयो अनि उहाँलाई डाइरेक्ट परमेश्वरले अभिषेक गर्नुभयो। अनि मेरो ज्याइ कम्ती थियो र होइन, उहाँको चेला अब उहाँद्वारा चाहिँ अब उहाँले यसरी काम गर्दै लानुभयो होइन, यसरी। अनि त्यसरी चाहिँ त्यहाँ धेरै आमा दिदी बहिनी अभिषेक भयो। अनि म पनि त्यहाँ अभिषेक भएको थिएँ, अन्य भाषाहरू पाएँ। अनि त्यसपछि घरमा आयौँ हामी। घरमा आएपछि पनि धेरै राम्रो अचम्म हाम्रो जीवनमा काम भयो, एकदमै पवित्र आत्माको धेरै उपस्थिति, अभिषेक। अनि जब पवित्र आत्माको उपस्थिति, अभिषेक, अन्य भाषा पाएँ, त्यहाँदेखि फेरि मेरो जीवनमा सतावट सुरु भयो। सतावट आउँछ, परीक्षा आउँछ, आउँदो रहेछ। त्यतिखेर म जानिनँ, बुझिनँ, म सहनु सकिनँ सुरुमा होइन। त्यस्तो हुँदो रहेछ। सुरुमा हामी अनुभव नभएको कारणले गर्दाखेरि हामीलाई त्यस्तो लाग्छ, तर हामी निराश हुनु हुँदैन रहेछ। हामी एकदमै रमाउनु पर्ने रहेछ प्रभुमा। त्यतिखेर मलाई त्यस्तो भयो, मेरो छोरीबाट मलाई, मेरो जेठी छोरी जेठा जोइबाट मलाई परीक्षा आयो, धेरै उथल पुथल भयो हाम्रो घरमा होइन। अनि उनीहरूको धेरै जीवनमा यो पनि भयो होइन, मनमेटा यताउता धेरै कुराहरू भयो। अनि त्यतिखेर एकदमै मैले सहनु सकिनँ, चिन्तै चिन्ता आयो, फिक्री फिक्री आयो। अनि त्यसको भएको कारणले गर्दाखेरि कति कति कहाँ कहाँ म फेरि विश्वासमा ढलमले चुकेँ होइन। त्यस्तो गर्दा गर्दा गर्दै अनि मलाई त्यतिखेर अभिषेक भएपछि अनि पवित्र आत्माले मलाई परमेश्वरले मलाई अब यो छोरी चाहिँ अब जिउनुपर्छ, बाँच्नुपर्छ भनेर, दियाबलसँग अब लड्नुपर्छ भनेर उहाँले परमेश्वरले चाहिँ मलाई उपवास चाहिँ पुरै फुल टाइम राख्नुभयो। आमेन। किन म चाहिँ पहिला आधी टाइम बस्थेँ, म चाहिँ 12 बजी त्यो जब मलाई अभिषेक भएको थिएन, पवित्र आत्मा मैले पाएको थिइनँ, अन्य भाषा पाएको थिइनँ, म चाहिँ हाफ 12 बजीसम्म उपवास बस्थेँ।
Amen.
त्यहाँपछि चाहिँ पवित्र आत्मा पाएँ, अन्य भाषा पाएँ, होइन, अनि अभिषेक भयो। त्यहाँदेखि चाहिँ मलाई फुल टाइम उपवास राख्नुभयो प्रभुले, होइन। मलाई खाना खानै मन लागेन, खानै मन लागेन मलाई। त्यहाँ त्यो दिनदेखि लिएर आजसम्म नै परमेश्वरले उपवासमा राख्नुभएको छ। कति मान्छेहरूले उपवासमा प्रश्न उठाए, तिमीहरूले के उपवास बसेको यस्तो, यो कस्तो खालको उपवास हो, यस्तो उपवास कसैले बसेको छैन, बाइबलमा हामी पाउँदैनौँ। एक दुई दिन उपवास बस्छ, अरू खानुपर्छ, कमजोर भयो, मण्डलीबाट टर्चर, घरबाट टर्चर, कति कति मलाई टर्चरै टर्चर आएको थियो है। तर पनि मेरो भित्री आत्माले चाहिँ मलाई उपवास कहिले पनि तोड भनेर मेरो प्रभुले अगुवाई गर्नु भएन। Hallelujah, Jesus, thank you Lord.
Amen. Hallelujah. Yesu Lord Jesus Christ.
आज त्यो उपवास बसेको कारणले नै दियाबलससँग विजय हुन सकेको छु। Hallelujah, Hallelujah,
Amen. Hallelujah. Yesu धन्यवाद।
Hallelujah.
Hallelujah, Jesus.
Yesu Jesus Christ.
आज त्यो उपवासको कारणले नै जति सतावट आए पनि, जति समस्या आए पनि सहने शक्ति प्रभुले दिनुभएको छ। Hallelujah, Hallelujah, hallelujah.
Amen.
त्यसैले त आज परमेश्वरले स्वतन्त्र छुटकाराको सेवा दिनुभएको छ।
Jesus, hallelujah.
Hallelujah, Jesus Christ Lord, hallelujah.
Jesus Christ, in the name of Christ.
प्रभुलाई महिमा होस्। Jesus Christ Lord, hallelujah, Jesus Lord, hallelujah.
दुष्टहरू सब खरानी भए। Jesus Christ.
Yes प्रभु, धन्यवाद तपाईँलाई Jesus Christ, hallelujah. Yes Lord, hallelujah. परम प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद।
Jesus.
आज कुनै रोकटोक छैन, कुनै समस्या छैन। अन्य भाषा बोले पनि, आराधना गरे पनि, चिच्याए पनि, रुए पनि स्वतन्त्रको सेवा प्रभुले दिनुभएको छ हामीलाई।
Hallelujah. Amen.
Hallelujah, छुटकारा दिनुभएको छ।
Amen.
Hallelujah.
यस्तै नै रहेछ प्रभुको सेवा भन्ने अहिले मैले अनुभव गर्दैछु। हालेलुया, धन्यवाद प्रभुलाई, धन्यवाद होस्। यो उपवास राख्नुभएको लागि धेरै धेरै धन्यवाद। र आज हामी यो 40 दिन 40 रातमा पनि पछि पनि आज हामी अझै पनि प्रभुमा गहिरिन सकौँ भनेर प्रभुले आज यो उपवास अनि यो वचन पनि आज हाम्रो लागि दिनुभएको। हालेलुया, होइन।
Amen.
अनि प्रभु येशूले पनि कति धेरै आशिष उहाँले पाउनुभयो अनि उहाँको जीवनबाट कति धेरै कामहरू परमेश्वरले जब उहाँ पवित्र आत्माले भरिनुभयो, दियाबलससँग परिचित हुनुभयो, उहाँ उपवास 40 दिन बसेपछि अनि उहाँको जीवनमा होइन उहाँ विजय हुनुभयो। दियाबलसबाट उहाँ जति परीक्षा आए उहाँ चाहिँ विजय हुनुभयो, होइन। हामी यहाँ अगाडि पढ्दै गयो भने तब दियाबलसले उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा देऊ र त्यो रोटी बनोस्, होइन।
Amen.
त्यस्तो त्यस्तो वचनहरू दुष्टले पनि बोल्दछ, त्यसले दियाबलसले परीक्षामा ल्याउँदछ। तर येशूले के भन्नुभयो 4मा, येशूले त्यसलाई जवाब दिनुभयो, त्यो के लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन। आमेन, Hallelujah, Hallelujah.
Amen. Lord.
शैतानले, दुष्टले होइन मार्नका लागि कोसिस मलाई गरेको थिएँ। कति दिन मैले अन्न नखाई म बेहोस भएर बसेको थिएँ, तर म भित्र परमेश्वरको वचन भएको कारणले म फेरि जीवित भएँ। हालेलुया। मैले फेरि एउटा नयाँ जीवन पाएँ।
Amen.
यसरी आज आशिष बाँड्नको लागि निम्ति पाएँ। यसरी आज होइन खडा भएर फेरि यसरी लाइफमा सारा विश्वको निम्ति एउटा चाहिँ आशिष, एउटा गवाई बन्न मैले यो फेरि पनि एउटा अवसर मौका पनि पाएँ। हालेलुया, होइन।
Amen.
अनि त्यो चाहिँ एउटा विश्वास, अनि तपाईँहरूको प्रार्थनाले, अनि मरियम आमाको धेरै प्रार्थनाले, उहाँको सपोर्टले, उहाँले कतिलाई रिक्वेस्ट प्रार्थनाहरू राख्नुभयो उहाँको आफ्नो साथीहरूलाई पनि, होइन। अनि सबैको प्रार्थनाले चाहिँ आज फेरि पनि अनि यहाँ भनेछ मानिस हो रोटीले मात्रै होइन, मैले त्यतिखेर अन्न पानी केही खाएको थिइनँ, तर पनि परमेश्वरको वचनले चाहिँ फेरि जीवित हुनु पाएँ, होइन। आज त्यसरी नै हामी पनि अन्न नखाइकन, नुन नखाइकन, तर हामी फलफुल खाएका छौँ प्रभुको अगुवाईद्वारा।
Hallelujah.
र आज हामी आज 6 दिनसम्म हामी एकदमै स्ट्रङ छौँ। हालेलुया। अब बाँकी दिन पनि हामी परमेश्वरले हामीलाई यसरी नै लानुहुनेछ, हामी विश्वास गर्दछौँ उहाँमा।
Amen. Hallelujah.
किन उहाँको वचनमा हामी विश्वास गर्छौँ, हामीसँग वचन छ, वचनले हामी जीवित हुन्छौँ, होइन, वचनले हामी जीवित हुन्छौँ भनेर यहाँ येशू प्रभुले भन्नुभएको छ। अनि येशू प्रभु पनि 40 दिनसम्म चाहिँ उहाँ परमेश्वरमा एकदमै आराधना गर्दै, प्रार्थना गर्दै, अनि परमेश्वरको वचन पालन गरेरै उहाँ पनि वचनले चाहिँ उहाँ चाहिँ स्थिर रहनुभयो, होइन, उहाँ विजय हुनुभयो परमेश्वरको वचनले नै। अनि यहाँ भन्नुभएको छ 5मा, त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। दियाबलसले उहाँलाई भन्यो, म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएको छन् र म जसलाई इच्छा गर्दछु त्यसलाई दिँदछु। तपाईँले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईँका हुनेछन् भनेर दियाबलसले फेरि उहाँलाई चाहिँ परीक्षा गर्नुहुँदैछ है। अनि हाम्रो जीवनमा पनि त्यस्तो हुन्छ, मेरो जीवनमा पनि त्यस्तो भयो होइन। घमण्डको आत्माहरू आउँछ त्यतिखेर, स्वार्थको आत्माहरू आउँछ, डाहको आत्माहरू आउँछ, विभिन्न किसिमका समस्या, व्यभिचारको आत्माहरू आउँछ त्यतिखेर, विभिन्न प्रकारका होइन रोग बिमारीको आत्माहरू आउँछ होइन, शरीरलाई अल्छी लैजीपन लगाउने आत्माहरू आउँछ त्यतिखेर। अनि त्यतिखेर चाहिँ हामी एकदमै प्रार्थनामा लागिरहनुपर्छ। आमेन। अनि ताकि हामी प्रार्थनामा लागिरहौँ भने त्यो शत्रुहरूबाट चाहिँ हामी विजय हुन सक्छौँ, विजय हुन सक्छौँ।
आमेन।
आज हामीलाई त्यस्तो आउँछ, हामी बसेको छौँ उपास, हामीलाई आउँछ त्यस्तो, तर हामी निराश हुनु हुँदैन। हामीले त्यतिखेर के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो, एकदमै प्रभुमा नजिक हुनुपर्ने कुराहरू छ। अनि यहाँ येशूले भन्नुभएको छ, येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। आमेन। होइन, उहाँको सेवा गर्नु, उहाँलाई दण्डवत गर्नु भनेको आज हामी एकदमै धेरै उहाँमा पश्चाताप गर्दै, बाइबल पढ्दै, आराधना गर्दै, वचन पढ्दै, उहाँको प्रार्थना गर्दै उहाँको महिमा गर्नु पर्यो।
आमेन।
हालेलुया। होइन, अनि हामी विजय हुन्छौँ।
आमेन।
अनि 9 भन्यो, तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्ने आफ्ना स्वर्गदूतलाई आज्ञा गर्नुहुनेछ र तिनीहरूले तिमीलाई हातहातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ भनेर पनि दियाबलसले उहाँलाई के गरे, लोभ देखाउनु भयो होइन येशूलाई, यो राज्य सबै म दिन्छु, मलाई दण्डवत गर भनेर चाहिँ त्यसरी भन्दैछ। ए हाम फाल, त्यहाँ यो उच्च बिल्डिङबाट हाम फाल, लेखिएको छ वचनमा, तिनीहरूलाई त के के स्वर्गदूतले तिमीलाई बचाउनुहुन्छ भनेर। तर येशूले के भन्नुभयो, त्यो पनि एउटा परीक्षा आयो उसको जीवनमा होइन, येशू प्रभुको जीवनमा। अनि येशूले यहाँ के भन्नुभयो 12मा, येशूले त्यसलाई जवाब दिनुभयो, यसो भनेको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। आमेन।
आमेन।
हामीले परमेश्वरको परीक्षा गर्नु हुँदैन। के हामीलाई परमेश्वरले क्षमा गर्नुहुन्छ भनेर म के बारम्बार पाप गरिरहने त? होइन, मैले पाप गर्नु भएन। किन परमेश्वरले हामीलाई एकचोटि क्षमा गरिसक्नु भएको छ, हामीलाई एउटा जीवन दिइसक्नु भएको छ। अब त्यो पापमा हामी दोहोरिनु भएन, हामीले उहाँलाई परीक्षा गर्नु भएन। आज कति हामी जानी जानी पनि पाप गर्नु पुग्छौँ, तर होइन, परमेश्वरले हामीलाई एकैपल्ट पाप गर्नुभयो, एकैपल्ट क्षमा गर्नुभयो, एकैपल्ट उहाँ हाम्रो निम्ति कलवारी क्रुसमा मर्नुभयो। अब दोबारा हाम्रो निम्ति मर्न आउनुहुन्न उहाँ, अब हामीलाई न्याय गर्न आउनुहुनेछ होइन। त्यसैले आज हामी चाहिँ उहाँलाई परीक्षा होइन, अझै उहाँमा हामीले चाहिँ परमेश्वरमा विश्वासमा पश्चाताप गर्दै डर भएर चाहिँ उहाँमा लागि पर्नुपर्ने कुराहरू वचन हामीलाई दिनुभएको छ। प्रभुको वचनले चाहिँ हामी जिउनुपर्छ होइन। प्रभुको वचन आज हामीलाई दिनुभएको छ उहाँले, किन हामी जिउन सकौँ भनेर। त्यसैले आज यो वचन अनुसार हामी जिउन सकौँ। अनि त्यसरी येशू पनि जिउनु भयो। येशूले जिएर चाहिँ हामीलाई जिउनु सिकाउनु भयो। आमेन।
आमेन।
र आज म पनि जिएर चाहिँ अरूलाई जिउनु सिकाउनु पर्यो होइन। हामी व्यक्ति व्यक्ति हामी प्रभुमा जिउनु पर्ने रहेछ। जिउनु पर्यो, म प्रभुमा जिउनु, अनि बल्ल अरूलाई हामी जिउ भन्नु सक्छौँ नि त। म चाहिँ जिएको छुइनँ अरे होइन, प्रभुमा जस्तोको त्यस्तै होइन, नराम्रो विचार, नराम्रो भावना, सोच विचार, डाह, ईर्ष्या, हिंसा, निन्दा, कपट मनमा बोकेर अनि अरूलाई चाहिँ गर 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 पुलपिटमा उभिएर औँला ठडाइ ठडाइ, एउटा औँला उता ठडायो भने त तिनवटा औँला आफूपट्टि फर्केको हुन्छ नि त होइन। आफू पनि वचनमा रहनुपर्ने, म पनि वचनमा रहनु पर्यो, अरूलाई भनेर भएन, आफू रहेर अरूलाई सिकाउनु। जसरी येशू प्रभु आफू रहनुभयो, प्रभुको परम पिताको आज्ञामा रहनुभयो अनि चेलाहरूलाई सिकाउनु भयो। आज हामी चेलाहरू पनि प्रभुको आज्ञामा रहेर अरूलाई सिकाउनु पर्यो।
आमेन। आफूले जानेका कुराहरू, आफूले अनुभव गरेका कुराहरू हामी सबैसँग भिन्दै भिन्दै हामीसँग अनुभव हुन्छ।
आमेन।
हामी जस्तो छौँ त्यो अनुभव हामीसँग हुन्छ, त्यो अनुभव हामीले बताउनु पर्यो होइन। अब हाम्रो मरियम आमासँग छुट्टैको उहाँको अनुभवी जीवन छ, उहाँ त पुरै प्रभुमा होइन जिएर एकदमै, म त जिएको छुइनँ, म त भर्खरै प्रभुमा अब लागि पर्दैछु। कति कमजोरीको कारणले पनि यसरी हामी प्रभुमा अगाडि बढ्न सक्दैनौँ। प्रभुले भन्नुभएकै छ होइन, मत्तीको 5:8 शुद्ध हृदय हुनेले मात्रै परमेश्वरलाई भेटाउनेछ होइन। आज हाम्रो हृदयलाई यो 40 दिन 40 रातमा चाहिँ शुद्ध बनाउनु कोसिस गरौँ। म त त्यही कोसिस गर्दैछु।
आमेन। हालेलुया, हालेलुया।
हालेलुया। म अरू केही मागेको छुइनँ मेरो प्रभुलाई, म एकदम पश्चातापको हृदय, अनि मेरो हृदय चाहिँ प्रभु तपाईँलाई मन पर्दो होस्, म त्यति नै भनेको छु।
Hallelujah, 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 hallelujah.
अनि ज्ञान वरदान आशिष दिनु त उहाँको हातमा छ नि होइन। हामी शुद्ध भयो भने त त्यसै पनि उहाँले दिनु नै हुन्छ नि। हालेलुया।
आमेन।
तब तिमीहरूले माग्नु पनि पर्दैन भन्नुभएको छ प्रभुले, हो कि होइन? हामीले यूहन्नाको पुस्तकमा हेऱ्यो भने तिमीहरूले नमागे पितालाई थाहा छ तिमीहरूलाई के चाहिन्छ, सबै दिनुहुनेछ, आत्मामा पनि शरीरमा पनि।
आमेन।
हालेलुया। म त यति नै मेरो व्यक्तिगत प्रार्थना छ कि प्रभु म तपाईँलाई मन पर्दो हुन सकौँ।
Hallelujah.
आज म 8 वर्षसम्म तपाईँलाई मैले रुहाएँ, तपाईँको वचनमा म छुइनँ, म आज्ञाकारी भइनँ, तपाईँको इच्छामा हिँडेको छुइनँ। प्रभु अब यो 40 दिन 40 रातमा चाहिँ मेरो जीवन चाहिँ परिवर्तन हुनुपर्छ है प्रभु, यो चाहिँ मैले माग्दैछु। आमेन।
Amen.
आमेन।
तपाईँहरूले पनि मेरो निम्ति प्रार्थना गरिदिनुहोस् यो विषयलाई लिएर। गर्दै पनि हुनुहुन्छ, हामी सबैले गर्दै नै छौँ। अनि यसरी नै हामी अघि बढ्छौँ। अनि यहाँ चाहिँ उहाँले प्रभु येशूले 40 दिन उहाँ विजय हुनुभएपछि उहाँले चाहिँ उहाँको जीवनमा चाहिँ परमेश्वरले चाहिँ आशिष गर्नुभएर उहाँको जीवनबाट चाहिँ अचम्म अचम्म कामहरू उहाँले गर्दै लानुभयो। हामी अगाडि पढेर पाउँछौँ, भोलि हामी पढ्ने पाउँछौँ है। त्यहाँदेखि लुकाको पुस्तकमा यूहन्नाको सुसमाचार हामी सबैमा अनि परमेश्वरको यूहन्नाकोमा हेऱ्यौँ भने अचम्म अचम्म काम हामी पाउँछौँ। लुकामा पनि पाउँछौँ, अन्धहरू हेर्ने भए, लङ्गडाहरू हिँड्ने भए, गुङ्गोहरू बोल्ने भए, होइन, अचम्म कामहरू भए। त्यसैले आज परमेश्वरको पनि यही इच्छा छ तपाईँ र मेरो जीवनमा। तर हामी चाहिँ जिउनु पर्यो, म जिउनु पर्यो। म जिएँ भने मात्रै त्यो मैले पाउँछु, म जिएन भने त्यो मैले पाउनु सक्दिनँ। किन? हामीले एउटा जिम्मेवारी लिनको हामी योग्य भयो भने मात्रै हामीले जिम्मेवारी पाउँछौँ नि त नि। हामी स्थिर भएन भने, योग्यको हामी भएन भने त्यो जिम्मेवारी मैले पाउँदिनँ नि त। प्रभु येशू त विजय हुनुभयो, उहाँ सबै परीक्षामा विजय हुनुभयो, उहाँ खडा हुनुभयो, स्थिर रहनुभयो, उहाँ चाहिँ डगमगाउनु भएन। अनि उहाँलाई त्यो जिम्मेवारी सबै दिनुभयो प्रभुले। हालेलुया।
आमेन।
अनि त्यो जिम्मेवारी उहाँले पाउनु भएर अरूलाई पनि सिकाउँदै दिँदै लाँदै उहाँ संसारमा कति वर्ष सेवा गर्नुभयो, छोटो समयमा सेवामा रहनु भएर उहाँ फेरि स्वर्गहरण हुनुभयो होइन हाम्रो निम्ति। त्यसरी नै आज हामीले पनि अनन्त जीवन पाउनको लागि हामीले जुन येशू प्रभुले हामीलाई शिक्षा दिएर जानुभएको छ त्यो हामीले गर्नु नै पर्ने रहेछ भन्ने कुराहरू मैले पनि अहिले अनुभव गर्दै आउँदैछु। हालेलुया। हुन्छ,
Hallelujah.
आमेन।
परमेश्वरलाई धन्यवाद होस्। आजको यो वचनले हामी सबैलाई आशिषमय भएका छौँ। अनि हामी यसरी नै अघि बढ्दै जानेछौँ प्रभुमा। प्रभुले हामीलाई डोर्याउँदै लानुभएको होस्। अझै पनि हामी सिक्दै लुकाको पुस्तकबाट अघि बढ्नेछौँ। हुन्छ, सबैलाई धन्यवाद प्रार्थना गरिदिनु भएको लागि। हामी पनि प्रार्थना गर्दैछौँ। अनि जतिलाई कति के गाह्रो साह्रो भएको छ भने तपाईँले मरियम आमासँग कन्ट्याक्ट गर्नुहोला। तपाईँको लागि हामी प्रार्थना गर्छौँ, हाम्रो लागि पनि प्रार्थना गर्नुहोला। हुन्छ, फेरि पनि बाँकी समय अब हामी प्रार्थनामा जानेछौँ। सबैलाई फेरि पनि ख्रीष्टको नाउँमा जय मसीह।
जय मसीह।
जय मसीह।
धन्यवाद। आजको जीवित वचनले सारा विश्वलाई नै शान्ति र आशिष मिलोस्, जीवन मिलोस्। आमेन।
आमेन।